नमस्ते सबैजनालाई। अहिले हामी नेपालको उत्पादनलाई प्रोत्साहन गरौँ भनेर इलामको चियादेखि लिएर इलामको घिउदेखि लिएर अब हाम्रो यो गाँजाको साबुनदेखि लिएर ग्यानोडर्माको साबुनदेखि लिएर निमको साबुनदेखि लिएर होइन, अनि त्यसरी यो भनेको यो जौको च्याख्लादेखि लिएर यो कोदोदेखि लिएर अनि त्यसरी यो कालोदेखि लिएर यो मटरदेखि लिएर जुम्लाको, अनि यो चाहिँ यो मकै भुरेको मकै, यो चाहिँ यो कालीकोटको, अनि त्यसरी यो भनेको भटमास मकै कम्बिनेसन है। यो कुराहरू यति मात्र नभएर हजुरलाई देखाउनु पर्दाखेरि चाहिँ यो गाँजा कपडाहरू होइन, मास्कहरू एकदम लामो टाइमसम्म परेको हुने, अनि पछाडि यो सातुहरू, यो फर्टिलाइजर, यो जैविक मल, यो नेपालभरि प्रयोग गर्न सकिन्छ अहिले। अनि यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्दा यसबाट 250 लिटर बन्छ। यसबाट 250 लिटरलाई चाहिँ हामीले 1 लिटरले लगभग लगभग 1 रोपनीलाई पुग्छ। त्यो गर्दा त्यसरी प्रयोग गर्ने हो। यसलाई चाहिँ 9 दिन लाग्छ कल्चर गर्न। यो चाहिँ सिड हो। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि मकैको पिठो, अनि त्यसरी यो सेतो मकैको पिठो। अब सेतो मकै भनेको चाहिँ नेपालको नेचुरल ओरिजिनलवाला मकै हो। यो चाहिँ गुल्मीको गुड होइन, हाम्रो रोशन सरले बुटवलबाट किनेर पठाइदिनु भएको। अनि यो चाहिँ हाम्रो नेट फ्रेस भनेको चाहिँ नेपालको जुन पतञ्जलि छ नि त, पतञ्जलीले जे जे प्रोडक्ट बनाउँछ हाम्रो नेट फ्रेसले पनि त्यही त्यही प्रोडक्ट बनाउँछ। पतञ्जलीले खायो भने पैसा इन्डिया गयो, बाहिर गयो, तर यसको खायो भने नेपालमा रह्यो। यो चाहिँ यो जैविक जडीबुटीको तेल हो। अनि यो फ्रेस ओइल पनि छ यहाँनिर हाम्रो। अनि यो सँगसँगै कपालको तेलहरू पनि फरक फरक प्रकारको छ होइन। यसले चाहिँ अब भनौँ न यो कपाल झर्न रोक्ने सबै जडीबुटीले बनेको कुराहरू हो। यो चाहिँ यार्साको तपाईँ क्याप्सुलहरू है, यार्साको क्याप्सुलहरू हो। अनि यसको चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ तपाईँको इम्युन शक्तिदेखि अब अरू अरू फिजिकल शक्तिदेखि सेक्सुअल पावरदेखि धेरै कुराहरू बढाउँछ। तपाईँलाई ग्यानोडर्मा दुई थरी छ, एउटा भनेको क्याप्सुलेटेड फर्ममा छ। यसको चाहिँ यो नेपालको सबभन्दा सस्तो हो। तपाईँले डिएक्सनहरूको जुन छ यो पनि त्यही हो। डिएक्सनको अलिक महँगो छ, 4500 जति पर्छ, यसको 2400 छ। यसैलाई चाहिँ हामीले पाउडर फर्ममा निकालेका छौँ। यो चाहिँ हजुरले 800 रुपियाँमै, खास 1000 रुपियाँ हो, तर 800 रुपियाँमै पाउन सक्नुहुन्छ यसलाई चाहिँ। यसमा चाहिँ हामीले के छ भन्दाखेरि क्याप्सुलेटेड नगरेर यसलाई यसमा फाइबरलाई पनि राखेको छ। फाइबर पनि खाँदाखेरि हजुरलाई राम्रो हुन्छ। यो चाहिँ ग्यानोडर्मा लगायत जडीबुटी मिसिएको सातुहरू हो। यो चाहिँ एकदमै राम्रो छ सबै कुराको लागि, तपाईँहरूले खानेको लागि। यो चाहिँ क्वाटी, यो क्वाटी खानेको लागि चाहिँ तपाईँलाई क्वाटी खाने यो दालहरू सबै कुराहरू हो। अनि चाहिँ यो भनेको अरू भनेको यो भटमासहरू भयो सबै कुराहरू। अनि त्यसरी अब धेरै नै कुराहरू छ, तपाईँलाई भनी साध्य छैन होइन। रातो मकैको च्याक्लादेखि लिएर सबै कुराहरू छ। अनि यो मिक्स हर्बल टी, अनि यसरी यो शक्ति बर्बर यो पौष्टिक पाउडर, प्रोटिन पाउडरहरू हो। अनि यसरी यो चाहिँ यो पनि अर्को यो प्रोटिन पाउडरहरू हो। यो चाहिँ महिलाहरूलाई, सुत्केरी महिलाहरूले खाने हो भने यो चाहिँ जसले पनि खानु मिल्छ। यसमा चाहिँ एकदमै धेरै मिनरल क्याल्सियमहरू एकदमै बढी छ। अनि यसमा चाहिँ प्रेग्नेन्सीमा चाहिने आइरन क्याल्सियमको मात्राहरू एकदमै बढी छ महिलाहरूको लागि भनेर स्पेसल्ली यो बनाएको प्रोडक्टहरू हुन् यिनीहरू। अनि यसरी यो यिनीहरू भइहाल्यो। अब भइसके पछाडि चाहिँ अब तपाईँहरूलाई अब भन्नुपर्दाखेरि यहाँनिर हजुरले हेर्नुभयो भने अनि यसरी यो के भन्छ अरे यसलाई, यो बोडी, सेतो बोडी छ, मटरहरू छ, अनि राजमाहरू छ, सबै कुराहरू छ। तपाईँलाई अझ स्पेसल्ली यो जुम्लाको स्याउ जुन छ नि, यहाँ विभिन्न प्रकारको चामलहरू पनि छ, पानीहरू पनि सबै मेड इन नेपाल हो। अनि त्यसरी जुम्लाको स्याउहरू छ। जुम्लाको स्याउहरू चाहिँ अब अलिकति हामीलाई योपालि अलिकति महँगो आएको भएर भइरहेछ न, यो जुम्लाको स्याउहरू हजुरले प्रयोग गर्न सक्नुहुन्छ। यस्तो यस्तो कुराहरू तपाईँ देश बनाउनु छ भने चाहिँ सबभन्दा पहिला सुरु हामीले खानेकुरा, हामीले लाउने कुरामा आत्मनिर्भर हुनुपर्छ हो। यस्तै स्टोरहरू अहिले तपाईँले यहाँ चितवन, उर्लाबारी, अनि यसरी पोखरा को पृथ्वी चोक होइन, अब बुटवलमा अलिकति त्यहाँ एकजनाले गर्दा अलिकति उ भइरहेछ, त्यही पनि अब पर्सन दाई अहिले अर्जुनजीहरू मिलेर त्यहाँ सुरु भइसकेको छ। अनि अर्को भनेको सुर्खेत, अर्को भनेको अब बिस्तारै नेपालगञ्जमा र उता पनि हुँदैछ। तपाईँहरू पनि आफ्नो ठाउँमा सुरु गर्नु होला। नेपालको हरेक चोकमा चाहिँ यस्तो खालको स्टोरहरू बनाऊँ, नेपालमा उत्पादन भएको कुराहरूलाई प्रबर्धन गरौँ अनि एकदमै अगाडि बढौँ भन्न चाहन्छु। अहिलेको लागि बिदा हुन्छु। नमस्ते।
स्वदेशकै खाउँ, स्वदेशकै लगाउँ।
स्वदेशकै खाउँ, स्वदेशकै लाउँ, देश बनाऊँ, आत्मनिर्भर नेपाल अभियान। धन्यवाद।
अभियान।
धन्यवाद। त्यहाँ फेरि 1 बजीदेखि प्रोग्राम, त्यहाँ जानै पर्ने छ त्यो कुराहरू। एक त बजेको होइन,
शनिबार नुहाइधुवाइ थियो, अनि त्यो 12 बजी आउनु बेला फेरि नुहाइ भनेर निस्केको।
फोन खोइ त।
मेरो फेरि फोन चार्जमा राखेको।